नागरिकता संशोधन कानून र राष्ट्रिय नागरिकता पञ्जीकरणको विरोधमा आज दोस्रो चरणको पैदल यात्राको लागि सडकमा ओर्लिएका छन् विनय तामाङ, अनित थापा र समर्थकहरू। आज दोस्रो चरणको पैदल यात्रा खरसाङदेखि दार्जिलिङ मोडसम्म भएको थियो भने आगामी केही दिनपछि तेस्रो चरणको पैदल यात्रा कालेबुङ जिल्लाको पेदोङदेखि कालेबुङसम्म हुने भएको पार्टीले बताएको छ।
ये सेकेंड फेज का रैली है जो खरसाङ से हम लोग सिलगढ़ी तरफ जा रहे हैं। पहले फेज को आपको पता हो गया है कि दार्जिलिंग से हम लोग खरसाङ मोटर स्टैंड तक था। तो आज ये CAA, NRC और NPR की हम लोग विरोध में एक प्रोटेस्ट रैली है। तो 12 जनवरी को हम लोग कालिम्पोंग में ऐसा ही रैली कर रहे हैं, प्रोटेस्ट रैली। तो उसके बाद में हम लोग का ज्वाइंट रैली है जो ऑनरेबल CM सुश्री ममता बनर्जी वो दार्जिलिंग आ रहे हैं। वो दार्जिलिंग में एक पहाड़ में एक बड़ा रैली होगा, मोस्ट प्रोबेबली 22nd of जनवरी में होगा। और उस रैली में all section of public people and Trinamool Congress and Gorkha Janmukti Morcha will take part.
आगे क्या प्रोग्राम होगा इसको, मतलब इससे आप
ना, और हम लोग अभी जा रहे हैं तो नीचे जाके हम लोग वहाँ पे आज जो हो सके तो हम लोग सिलगढ़ी जा रहे हैं, लेकिन अगर समय मिले तो, अगर शाम हो गया तो, ज़्यादा शाम हो गया तो हम लोग सुकुना में ही अभी ख़त्म कर देंगे।
जैसे आप लोग ने लेटर भेजे
वो लेटर मैंने बताया कि लेटर में हम लोग सब कुछ लिख के भेजा था कि His Excellency President of India को, Honourable Prime Minister, Honourable Home Minister को और सभी all Chief Ministers of Indian Union सभी को लिखा था। तो हमारा जो भी डिमांड है वहाँ पे लिखा है, लेकिन उसका रिस्पॉन्स अभी तक नहीं आया। लेकिन उनको इंटीमेट किया गया कि we are against of CAA, we are against of NRC, we are against of NPR। Democracy में पीपल्स वॉइस को रेस्पेक्ट करना चाहिए। अभी सिर्फ पहाड़ में नहीं बल्कि सभी भारत इंटायर कंट्री में अभी प्रोटेस्ट है, आम नागरिक प्रोटेस्ट है, इसमें कोई पॉलिटिकल कलर नहीं है। हाँ, तो इसमें जो कोई एज और कास्ट और क्रीड का बात भी नहीं है, रिलीजन का बात भी नहीं है। सबका सब जो पब्लिक है, जो यहाँ का सिटीजन है, वो सड़क में आ चुका है। तो अभी डेमोक्रेसी में जो पब्लिक का वॉइस है वो उसको रेस्पेक्ट करना होगा सेन्ट्रल।
तपाईँहरूलाई विशेष सूचना, जति पनि हाम्रा खरसाङबाट आउनुभएका पदयात्रीहरू हुनुहुन्छ,
सबैजनालाई मेरोबाट जय गोर्खा। अनि विशेष गरेर जुन चाहिँ आज हाम्रो यो NRC जुन चाहिँ र्यालीको जुन चाहिँ मेन उद्देश्य छ आज यो NRC र यो CAA हो, जुन चाहिँ हामी जनमुक्ति मोर्चाद्वारा जुन चाहिँ एकदम घोर विरोध गरेका छौँ अनि दार्जिलिङवासीहरूले सबैले जनताले। अनि यो विशेष गरी यो आजको र्याली चाहिँ विशेष गरी हाम्रो अध्यक्ष विनय तामाङज्यू र हाम्रो सचिव हाम्रो अनित थापाज्यूहरूको निर्देशनमा हामीले निकालेको हो अनि उहाँको अगुवाईमा नै गरेको हो। अनि विशेष गरेर यो NRC को चाहिँ जुन चाहिँ हामीलाई BJP सरकारले हामीलाई जुन चाहिँ हामीलाई एकदम अन्धकारमा राखेर जुन चाहिँ झुटा बोल्यो, जुन चाहिँ गरिरहेको छ अहिलेसम्म पनि, जुन चाहिँ हामीले यसको अगाडि पनि MP बनाएर पठाएको थियौँ, यसको अगाडि जसवन्त सिंहलाई पठायौँ, अनि अर्को हाम्रो यो घोर विरोध गरिरहेको छौँ। अनि हामी यो कुरो NRC र CAA हामी पहाडमा हामी मान्दै मान्दैनौँ। जुन चाहिँ कुरोले हामीलाई आज हामीलाई मात्रै होइन हाम्रो आउने भविष्यलाई पनि हामी सायद हामीलाई साह्रै गाह्रै पर्छ जस्तो छ। किनभने एउटा सानो एउटा कागजपत्र हामीले एउटा खोज्दाखेरि पनि हामीलाई साह्रो पर्छ। आज यिनीहरूले त हामीलाई आज बाजे बोजूदेखिको लिएर पढाइदेखिको लिएर हरेक कुरो यिनीहरूले दस्तावेज मागिरहेको छ। आज मेरो लागि होइन, सायद मेरोमा हुनसक्छ, तर आज अरूकोमा नहोला, तर उनीहरू चाहिँ कहाँ जान्छ, उनीहरूलाई धेरै गाह्रो पर्छ। त्यसको लागि सम्पूर्ण जनताको हितको लागि सोचेर आज एकजनाको मान्छेको लागि मात्रै नगरेर सबै जनताको हितको लागि चाहिँ यो कुरा हामीले गरेका हौँ। हामी आशा गर्छौँ, हामी यस कुरोलाई विश्वास पनि गर्छौँ, सायद सबै जनताले हाम्रो दार्जिलिङवासी सबैले हामीलाई सपोर्ट गर्छ होला, कोअपरेट गर्छ होला। जय गोर्खा।
दार्जिलिङ पुलिसले यस वर्ष फेरि प्री रिक्रुटमेन्ट ट्रेनिङ सेन्टर सुरु गर्यो, जसको माध्यमबाट यहाँका विशेष कलेजमा अध्ययनरत विद्यार्थीहरूलाई भारतीय सेना, आईटीबीपी, एसएसबी साथै स्टेट पुलिसको प्रतिस्पर्धात्मक परीक्षाका लागि आवश्यकता पर्ने प्रशिक्षण प्रदान गरेको छ।
हाँ, ये प्रोग्राम का नाम हम लोगों ने दिया है PRTC, pre recruitment training centre, जो दार्जिलिंग पुलिस का एक कम्युनिटी पुलिसिंग इनिशिएटिव है। इसमें हम लोग बेसिकली कोशिश कर रहे हैं कि यहाँ का जो यूथ है और जैसे मतलब स्कूल कॉलेजेस में पढ़ाई कर रहे हैं, उन लोगों को कॉम्पिटिटिव एग्जाम्स जो सरकारी प्लस जो रिक्रूटमेंट्स होता है उसमें अच्छा तरह कॉम्पीट करने का या मतलब उसमें ये देने का, एग्जामिनेशन देने का हम लोग बेसिक कोचिंग यहाँ से दे रहे हैं। हर एक मतलब सब एग्जाम के लिए कॉमन टाइप का एक कोचिंग हम लोग अभी प्लान करेंगे।
सर, ये पुलिस इतना अच्छा अच्छा काम कर रहा है दार्जिलिंग में, अभी कोचिंग सेंटर भी अब चला रहा है, बोलना क्यों ऐसा?
ये एक्चुअली ये इनिशिएटिव नया नहीं है, ये हम लोग ऑलरेडी 2018 में एक बैच कंप्लीट करके निकाला था। ये कम्युनिटी पुलिसिंग का एक इनिशिएटिव, जैसे मतलब दार्जिलिंग का लोग बहुत ज़्यादा मतलब जैसे उनको लग रहा है कि बाहर जाके सिलीगुड़ी में या कोलकाता में या दिल्ली में जाके कोचिंग करने का बहुत लोगों का मुश्किल होता है। तो हम लोग चाहते हैं कि यहाँ का कम्युनिटी से थोड़ा सा मतलब जैसे कम्युनिटी पुलिसिंग उसको बोलते हैं कि मतलब जो पुलिस जो समाज में काम कर रहा है उसके साथ भी पुलिस का थोड़ा कमिटमेंट रहता है, उसके लिए हम लोग अलग अलग सा ऐसा प्रोग्राम बनाता है जिससे मतलब वहाँ का यूथ पुलिस से भी अच्छा रिलेशन बने और यहाँ का क्राइम कंट्रोल और लॉ एंड ऑर्डर कंट्रोल में भी एक्चुअली जब मतलब जैसे बोलते हैं कि एक समाज में 95% लोग अच्छे होते हैं, जब वो 95% लोग पुलिस के साथ रहते हैं तब वहाँ कोई इश्यू नहीं रहता।
फर्स्ट बैच में सर कितना लेडीज था और कितना जेंट्स था स्टूडेंट में सर?
स्टैटिस्टिक्स है
About 40 ladies and 60.
40 ladies and 60 gents.
कब से शुरू किया था ये आप लोग?
ये 2017 एंड में शुरू किया था।
अभी के बैच में कितने हैं?
अभी के बैच में अभी तक 68 लोग रजिस्टर किया है।
जब आप लोग कोचिंग देते हैं ना सर, आप लोग कैसे सेलेक्ट करते हैं इन लोग का?
और उन लोगों से फर्स्ट फॉर्म जमा लिया था हम लोगों ने। हम लोगों का मैक्सिमम कैपेसिटी होता था तो हम लोग सब थाना में बोल के उनको पब्लिसाइज भी किया था कि यहाँ ऐसा एक हो रहा है करके। तो अभी जैसे मतलब अभी 68 जो है वो कैपेसिटी हमारा इसमें हो जाएगा, उसमें कोई प्रॉब्लम नहीं। तो हमारा लिमिट जितना, हमारा क्लासरूम वगैरह का लिमिट जितना है उतना तक हम लोग अभी भी लेने के लिए राजी है। अगर कोई लोग आके इसमें ज्वाइन करना चाहता है तो फॉर्म्स नियरेस्ट थाना में मिल जाएगा, वहाँ जाके।
टोटल फॉर्म आप लोग कितना वितरण किया था सर?
हम लोग वो एक्चुअली अभी इसलिए फाइनल डिसीजन इसलिए नहीं ले रहे क्योंकि मतलब हमारा कोचिंग सेंटर अभी मतलब क्लास कहाँ होगा वो हॉल डिटरमिन होने के बाद हम लोग फाइनलाइज करेंगे कि हम लोग मैक्सिमम कैप कितना रखेंगे।
ओ सर, नेक्स्ट कितना महीने तक होगा इन लोग का ये सेंटर?
अभी हम लोग 6 महीने का प्लान किया है।
अच्छा,
6 महीने में हर सैटरडे संडे 2 दिन का ट्रेनिंग प्रोग्राम है। बेसिकली
आफ्टर ट्रेनिंग आप लोग कोई सर्टिफिकेट इन लोग का देंगे क्या?
सर्टिफिकेट दे देंगे हम लोग, यहाँ आए हैं करके एक सर्टिफिकेट दे देंगे, मतलब ऐसा ज्वाइन किया, क्लास किया है, मतलब उन लोगों ने कोचिंग किया है करके।
जी, किस किस तरह से ये जा सकते हैं, ये कौन कौन जॉब में जा सकते हैं ये कोचिंग सेंटर से?
हम लोग ऐसा एक जॉब के लिए बोल के हम लोग कोचिंग नहीं कर रहे, हम लोग वैसा इनको इसी जॉब में लेके आना है करके हम लोग कोचिंग नहीं कर रहे।
ओके,
हम लोग चाहते हैं कि जो अपना मतलब जो लोग यहाँ आ रहे हैं उनका जो भी एग्जाम देने का आशा है उसके लिए हम लोग सपोर्ट कर रहे हैं, चाहे वो जो भी एग्जाम हो, हमारा तरफ से जितना भी पॉसिबल है हम लोग उनको सपोर्ट।
ओ तो फैकल्टी आप लोग कहाँ से ले रहे हैं sir? Faculty
Faculty different different schools में जो पढ़ाई करवा रहे थे वो टीचर्स हम लोग से कोऑपरेट करने के लिए रेडी हुए हैं। उन लोगों को they were ex teachers in many school, तो वो लोग आके यहाँ पढ़ाई करने के लिए रेडी हुए। जैसे मतलब 7 फैकल्टी मेंबर्स और 2 लोग जो फिजिकल ट्रेनिंग करवा रहे हैं वो पुलिस डिपार्टमेंट से।
ये ट्रेनिंग ख़त्म करके फिर नेक्स्ट बैच जो होता है आप कंटिन्यू शुरू करेंगे क्या?
ऐसा प्लान है वो, जैसे मतलब ये प्लान बैच इवॉल्व होते रहेगा उसी हिसाब से हम लोग नेक्स्ट बैच प्लान करेंगे।
जोरबुङ्लो सुकेपोखरी खण्ड अधीनस्थ पुलुङदुङ ग्राम पञ्चायत छोटा पोपुङ छेत्री गाउँलाई छोटा पुपुङ चियाबारीसँग जोड्ने बाटोको अवस्था जीर्ण बनेकोले मानिसहरू दैनिक रूपमा समस्यामा पर्दै गएका छन्। उक्त मार्ग दुवै गाउँलाई जोड्ने मुख्य जीवन मार्ग रहेको भए पनि हालसम्म कुनै नजर नपरेकोले मानिसहरू ठूलो चिन्तामा परेका छन् भने 3 वर्ष अघि बाटोको निरीक्षणमा उक्त विकास अधिकारी आएको भए पनि हालसम्म कुनै पहल हुन नसकेको जनगुनासो रहेको छ।
आफ्नो अभियानलाई जारी राख्दै गोरा मोमो दार्जिलिङ टाउन कमिटी गोरा मोमो सामाजिक सेवा अभियान दार्जिलिङ नगरपालिका अन्तर्गत वार्डहरूमा असहायहरूलाई कम्बल वितरण गरे।
गोर्खा नमस्ते, म उदिप तामाङ, टाउन कमिटीको प्रवक्ता र हाम्रा टाउन कमिटीका सदस्यहरू र पोर्टफोलियो हाम्रा दाजुभाइहरू। र आजको दिन हामी 4 तारिक जुन प्रकारले हामी यो 30 नम्बर वार्डमा सदर वानका एरियामा हामीले टाउन कमिटीले एउटा जुन प्रकारले ब्ल्याङ्केट बाँड्ने वितरणको कार्यक्रम गरिरहेको छ, यो हामीले कुनै प्रकारको राजनैतिक मैदानको उसमा हिसाबले बाँडेको पनि होइनौँ र कुनै प्रकारको हामीलाई केही सहयोग पनि छैन। यो हाम्रो आफ्ना टाउन कमिटीका आफ्ना बलबुद्धिको सहयोगले, हाम्रो आफ्ना मेम्बरको सहयोगले आज हामीले अस्वस्थ परिवार जो वार्ड नम्बर 30 का 25 जनालाई हामीले यसरी वितरण गरिरहेका छौँ। र आउँदो दिनमा पनि हामी यसरी नै वार्ड वार्डमा घुमेर जतिसक्दो अस्वस्थ परिवारलाई हामीले यसो ठन्डा महिनाको मौसममा एउटा न्यानो ब्ल्याङ्केट दिएर उहाँहरूको कतिपय मन हामी जित्न सक्छौँ कि भन्ने हामीले आशा राखेका छौँ। र यो कुनै पनि एमपी एमएलएको फन्डको माध्यमबाट गरेको कार्यक्रम होइन। यो हामीले जतिसक्दो आफ्नै सर्कुलेसन हाम्रो टाउन कमिटीको सदस्यहरूमाथि एउटा सोच विचार राखेर हामीले कदम अगाडि चलाएको र भविष्यमा पनि हामीले अझ यसलाई अगाडि लान्छौँ भन्ने हामीले आशा राखेको छौँ। र यति भन्दै म आफ्नो वक्तव्य यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।
जोरबंगलो सुकेपोखरी खण्डको पोखरेबुङ ग्राम पञ्चायत 3 अन्तर्गत मंगरजुङ चियाबारी तल्लो विभाग अरेन्ज भिल्लाका सचेत युवा समूहको तत्परतामा अस्तित्वमा आएको सामाजिक संस्था यङ माइन्डको पहलमा वृद्ध भत्ता खोज अभियानको नाममा एउटा जनचेतनामूलक कार्यक्रम आज सम्पन्न गरियो। अरेन्ज भिल्ला सार्वजनिक भवनमा सम्पन्न उक्त कार्यक्रममा क्षेत्रबाट वृद्ध भत्ता, विधवा भत्ता साथै विकलाङ्ग भत्ताको सुविधाबाट वञ्चित मानिसहरूको सहयोगमा जुटेको संगठनले उल्लेखित सुविधा प्राप्त गर्न आवश्यक दस्तावेजबारे जानकारी गराउँदै कागजपत्रको निरीक्षण समेत गरेको थियो। ग्रामवासी तथा वृद्ध नागरिकलाई लिएर आयोजना गरिएको उक्त कार्यक्रममा संस्थाका पदाधिकारी एवं प्रतिनिधिले समग्र जरुरतमन्द मानिसहरूलाई वृद्ध भत्ता, विधवा भत्ता र विकलांग भत्ताको सुविधा दिलाउन विशेष अभियान चलाउँदै आएको पनि जानकारी गराएको थियो। सरकारले दिएको अधिकार उपभोग गर्न पाउनुपर्ने सोच बनाएको संस्थाले यसबारे घर दैलो अभियान समेत चलाउँदै आएको बताइएको छ।
यङ माइन्ड्सद्वारा वृद्ध भत्ता खोज अभियान, त्यसको साथसाथै हामीले वृद्धि भत्ता अनि विकलाङ्ग भत्ता पनि पहल गरेको छौँ र हाम्रो संस्थाबाट उहाँहरूलाई फ्री सेवा। र हामीले यो अभियान किन चलायौँ भन्दा चाहिँ आजसम्म पनि सरकारबाट पाउने सहुलियतबाट हाम्रो क्षेत्रमा धेरैजसो मानिसहरू वञ्चित रहेछन्। यस विषयलाई नै मध्यनजर राख्दै हाम्रो यङ माइन्ड्स संस्थाद्वारा आफ्नो वरिपरि भएका क्षेत्रहरूमा घर दैलो गई अभियान चलाएका छौँ र हाम्रो एउटा सानो पहलले, हाम्रो एउटा सानो कोसिसले गर्दा सरकारबाट आउने सहुलियत उहाँहरूले उपभोग गर्न पाए हामी धेरै खुसी हुनेछौँ। साथै उहाँहरूलाई यो सानो सहयोगले आफ्नो आर्थिक पनि सहयोग होस् भन्ने हाम्रो इच्छा छ। हाम्रो यो संस्था चलाउनको मेन उद्देश्य भनेको नै सहायताहीन व्यक्तिहरूको समस्यालाई समाधान गर्न अनि यस्तै समाजमा छोडिएको सामाजिक कार्यहरूलाई सेवा पुर्याउनको निम्ति हामी यङ माइन्ड्स संस्था अघि आएका छौँ। धन्यवाद। हुन्छ, त्यसलाई पज गर्दै त एकताल सुन्नु।
अनेकतामा एकता भन्ने नारालाई मुख्य आत्मसात गर्दै तथा खेती वा बागवानीलाई अघि लैजान मुख्य सोचको लामा गाउँ Farmer and Producer Organisation Trust तथा गाउँका स्वनिर्भर समूहहरूको संयुक्त आयोजनामा 3 दिने दोस्रो लामागाउँ सांस्कृतिक महोत्सव आगामी जनवरी 30, 31 तथा 1 फरवरीको दिन हुने आजका एक पत्रकार भेला गर्दै आयोजक समितिले जनाएको छ।
सेवारो, यो लामा गाउँमा हुन लागेको दोस्रो लामा गाउँ सांस्कृतिक महोत्सव बारे यहाँहरूलाई अवगत गराउन पाउँदा हामी धेरै हर्षित छौँ।
र गत वर्ष चाहिँ यो वर्ष पनि लामा गाउँमा जनवरी 30, 31 र फेब्रुअरी 1 तारिक दोस्रो सांस्कृतिक महोत्सव हुन गइराखेको छ। अनि यो आयोजना गर्नुको मूल उद्देश्य चाहिँ सांस्कृतिक वेशभूषा, नाच गान अनि हाम्रो भाषालाई जगेरा गरेर राख्नु हो। अनि लामा गाउँ त्यसै पनि सांस्कृतिक कुराहरूमा धनी छन्। यहाँका स्थानीय बासिन्दा लिम्बू जसको आफ्नो कल्चर छ, अनि साथसाथै शेर्पा उनीहरूको आफ्नो कल्चर छन्। अनि अनेकतामा एकता भने जस्तै युनिटी इन डाइभर्सिटी, ताकि एउटा अर्को जातिबीच पनि यहाँनिर सद्भावनाको कुराहरू रहोस्। यो प्रतिस्पर्धा होइन, तर एउटा अर्कोसँग कोअपरेट गरेर ताकि हाम्रो गाउँलाई।
यो सांस्कृतिक महोत्सवमा विभिन्न जात जातिका कल्चर, लिम्बू, शेर्पा, तामाङ, प्रधान, नेपाली को एकमुष्ट समूहमा सांस्कृतिक कल्चर साथै विभिन्न खेलकुदको पनि रमझम देख्न पाइने यो महोत्सवमा सम्पूर्ण राजनेता, धर्मनेता तथा व्यापारी साथै अन्य सम्पूर्ण महानुभावहरू यस महोत्सवमा उपस्थित भइदिनुहोस् भन्ने हामी हार्दिक अनुरोध गर्दछौँ।
पुरानो पुरानो अथवा लोप भइसकेको, लोप हुन गइरहेको तपाईहरुले सामग्रीहरू पनि हेर्नु पाउनुहुनेछ। र तपाईहरुलाई लामागाउँ फार्मर्स प्रड्युसर एन्ड ट्रस्टको तर्फबाट हुन गइरहेको यो लामागाउँ महोत्सवमा सबै सबै वर्गको साथीभाइ, व्यापारी या अन्य कुनै पनि समुदायको मान्छेहरू तपाईहरू आएर यसमा मनोरञ्जन लिइदिनुहुन्छ कि भन्ने हामी पूर्ण आशाको साथ तपाईहरूलाई हाम्रो तर्फबाट, यो ट्रस्टको तर्फबाट हार्दिक निमन्त्रणा टक्राउँदछौँ।
भारत नेपालको सीमावर्ती क्षेत्र सिमाना बजार तथा संलग्न क्षेत्रमा आज हिउँ पर्यो। सिमाना क्षेत्रमा हिउँ परेपछि पर्यटकहरू रोमाञ्चित बनेको देखिए।
पेसोक चियाबारीको माथिल्लो विभाग स्थित खेल मैदानमा भक्तमाया स्मारक खुल्ला नकआउट फुटबल टुर्नामेन्ट हिजो 4 जनवरीको दिन विधिवत सुरु भयो। सिक्किम सरकार अधीनस्थ भूतपूर्व डीएफओ हरिश्चन्द्र राईको मुख्य आतिथ्यमा सम्पन्न उक्त भक्तमाया स्मारक खुल्ला नकआउट फुटबल टुर्नामेन्टको सुरुवाती खेल लामाहट्टा बनाम कञ्चनजङ्घा युथ क्लब माझ सम्पन्न भएको थियो। पेसोक चियाबारीमा शीतकालीन मेला आयोजना हुने जानकारी आज पेसोक युवा संघका उपसभापति रूपेश राईले दिएका छन्। संघले आज उक्त मेला विषय लिएर मेला परिसर संलग्न ग्राम सुधार समाजका पदाधिकारी वर्गलाई लिएर एक सभाको आयोजना गर्यो, जसमा आगामी 7 जनवरीदेखि पेसोक चियाबारीको कार्यालय परिसरमा आयोजना गरिने जानकारी।
पोख्रेबुङ बस्ती ठकुरी गाउँमा आयोजित सार्वजनिक सप्ताहव्यापी संगीतमय श्रीमद् भगवत महायज्ञ कलश यात्राबाट आजदेखि आरम्भ भयो।
जेसी ठकुरीको अध्यक्षतामा सम्पन्न कार्यक्रममा आयोजक समिति सचिव रविन्द्र ठकुरीले स्वागत भाषण राखेका थिए। शास्त्री ध्रुवराज घिमिरे रहेको यस अनुष्ठानको समापन आगामी 11 जनवरी गरिने आयोजक समितिले बताएका छन्।
सबैलाई प्रणाम। र म रविन्द्र ठकुरी, सार्वजनिक सप्ताहव्यापी श्रीमद् भागवत ज्ञान महायज्ञको आयोजक समितिको म रविन्द्र ठकुरी हो र सचिव। र पोख्रेबुङ बस्ती ठकुरी गाउँमा हामीले यो सप्ताहव्यापी कार्यक्रम आयोजन गरेका छौँ र यो कार्यक्रममा हामी सम्पूर्ण पोख्रेबुङ बस्ती, र्याङ, पुलुङदुङ अनि पोख्रेबुङका सराउन्डिङ जम्मै चिया कमानहरू सबैलाई लिएर हामीले सार्वजनिक यो सप्ताहव्यापी कार्यक्रम गर्न लागेका छौँ। र यो कार्यक्रम आज 5 जनवरीदेखि लिएर 11 जनवरीसम्म चल्नेछ र अन्तिम दिनमा हाम्रो होम आदिको कार्यक्रम भएर यो समापन हुनेछ। र सबैलाई यो कार्यक्रममा तन मन धनले सहयोग दिएर यसलाई तपाईँहरू सबैलाई निमन्त्रणा पनि गर्दछौँ।
म ध्रुव कार्की, पोखरेबुङ बस्ती र यस आयोजक समितिका एक सदस्य। र हुन त कुनै पनि शुभ कार्यको पछाडि एउटा मूल कारण रहेको हुन्छ र पनि यसो भन्नुपर्दा हामीले एउटा निष्काम भावले हामीले सेवा गरेका छौँ, एउटा कार्यक्रमको आयोजना गरेका छौँ। र महायज्ञ भन्नाले सबैको भलो होस्, शुभ होस्, गाउँ समाज राष्ट्रमा शान्ति होस्, सबैलाई सुख शान्ति मिलोस्, यो एउटा सन्देश हो हाम्रो लागि हामीले दिन चाहेको। र आजदेखि सुरु हुन लागेको यस कार्यक्रममा हामीले आज बिहान कलश यात्रा गरेर मन्दिरको श्रीकृष्ण प्रणामी मन्दिरको परिभ्रमण गरेर आयौँ र आजको प्रातःकालीन सत्रको सुरुवात भइसकेको छ र हाम्रा सन्त मण्डली गुरुजीहरूद्वारा प्रवचनको कार्यक्रम सुरु हुन लागेको छ। र अगाडि म के भन्न चाहन्छु भने जति पनि हामीले निमन्त्रणा दिएका छौँ या उहाँहरूले कतिजनाले पाउनु पनि भएको छैन, उहाँहरूले सँगसँगै जो जो आउनुहुन्छ भक्तहरू उहाँले फर्केर आफ्नो घर गाउँमा घरमा प्रचार गर्नुहुन्छ, उहाँहरूको त्यसलाई खबरलाई नै एउटा सन्देश लिएर सम्झेर आइदिनुहोस् र यस कार्यक्रमलाई सफल गराइदिनुहोस्। यति भन्दै म यही सन्देश दिन चाहन्छु। धन्यवाद।
मेरो नाम जेसी ठकुरी हो। म सप्ताहव्यापी श्रीमद् भागवत महायज्ञ महापुराण प्रेसिडेन्टको रूपमा म हाम्रो यो भागवत लाउनु के कारण भने मेरो विचारमा मैले नै सोचेर के गरेको छु भने यहाँ गाउँघर, समाज, राष्ट्र र विश्वलाई शान्ति आओस्, कुनै प्रकारको लडाइँ झगडा अशान्तिदेखि हामी दूर बस्न सकौँ भन्ने हाम्रो लक्ष्य हो। यति मात्र होइन, यहाँ विद्यार्थीवर्गलाई पनि यो शीतकालीन बिदामा विद्यार्थीवर्गलाई पनि यो हाम्रो आध्यात्मिक कुरोमा अलिकति झुकाव आउन सकोस् र अहिलेको जुन चाहिँ प्रकारको ल्यापटप छ, जुन चाहिँ प्रकारको मोबाइल, आइप्याड र अन्य कुराहरू टिभीहरू छन्, यसमा विद्यार्थीहरू एकदमै बेसीमा लत बसिसकेका छन्। यसले गर्दा यिनीहरूको स्वास्थ्यमा नकारात्मक असर पर्दैछ। त्यसले गर्दाखेरि स्वास्थ्य मात्र भएन, यिनीहरूको मस्तिष्कलाई पनि बिगार्दैछ। यसले गर्दा हाम्रा विद्यार्थीहरू धेरै विषयमा कमजोरी भएर जान्छन् र यस विषय लिएर हामीले आध्यात्मिक कुराहरू यहाँ गर्दैछौँ। यहाँ नैतिकता आउन सकोस्, विद्यार्थीहरूमा कुनै प्रकारको भ्रष्टाचार, विसङ्गति, विशृङ्खल यो हराएर जाओस् भन्ने हाम्रो ध्येय लिएर हामीले यहाँ श्रीमद् भागवत महापुराण महायज्ञ।